अनि तपाईँ स्याङ्जा बसे जस्तो राम्रो कि यहाँ चण्डीगढमा बसेर राम्रो?
मलाई त एकै।
यतै राम्रो? अनि सबै स्याङ्जाली यही भएपछि त उता किन राम्रो लाग्थ्यो र, होइन?
र गलकोट परिवारले हर वर्ष जस्तै यो वर्ष पनि नेपाली नारीहरूको महान धार्मिक पर्व हरितालिका तीज कार्यक्रम आयोजित गरेको छ।
हुनुभएका सम्पूर्ण पदाधिकारीहरूमा म नमन गर्न चाहन्छु र हामीले यो तीज मेलन कार्यक्रम, दरखाने कार्यक्रम भन्छ हाम्रो नेपालीमा।
हाम्रो गलकोटमा अथवा बागलुङ जिल्लामा हामीले ढकानी भनिन्छ या मसौरो पनि भनिन्छ। यो चाहिँ हाम्रो उहाँको प्रख्यात चाहिँ यो खिर हो।
एकदम रमाइलो लागिरहेछ है।
र
रमाइलो लागिरहेछ।
कार्यक्रम हाम्रै हो है, अब हामीलाई रमाइलो भन्न त मिल्दैन होला।
मेरो 5 वर्षदेखि मेरो मनभित्र गुम्सिएका पीडाहरूलाई मैले आज उजागरण गरेँ। हिम्मत ल्याएर म दुई चारवटा आफ्ना मनमा भएका पीडाहरूलाई एउटा तीजको लय र वेदनामा पोख्न पाएँ र म यो स्वयं गलकोट परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै खुसी छौँ हामी तीज मनाउनलाई र सबै गलकोट परिवारका सबै दिदीबहिनी दाजुभाइहरू सबै एकै ठाउँ जम्मा भएर मिल्न पाउँदा धेरै खुसी छौँ।
गलकोट परिवार हामीले स्थापना गरेको अहिले 3 साल भयो। 3 सालबाट हामीले तीज प्रोग्राम हामीले मनाउँदै आएका छौँ।
त्यसमा रहेका हामी नेपाली चेलीहरूलाई हामी एउटा गलकोट परिवारले एउटा चाहिँ माइतीको रूप दिएर हामीहरूले चाहिँ माइतीहरूको माया दिउँला भन्ने हाम्रो।
सुरु गर्दाखेरि त यहाँबाट। आदरणीय दर्शकवृन्द, सर्वप्रथम त नमस्कार, म ललित गिरी। यति बेला हेर्दै हुनुहुन्छ खुसी टेलिभिजन, आइएनटिभी डिजिटल र खबर तलास। र यति बेला यो खबर तलास, खुसी टेलिभिजन र आइएनटिभी डिजिटलको प्राङ्गणमा त तपाईँहरूलाई यो म यति बेला भारतको सेक्टर 34 यो राधा कृष्ण मन्दिरमा आइसकेको छु र यहाँ हामीलाई खबर पाए अनुसार गलकोट परिवार चण्डीगढ भारतले यहाँ दर खाने कार्यक्रम राखेको थाहा पाएपछि यहाँको गतिविधिहरू, यहाँको नेपालीमा हुने कला संस्कार संस्कृति कस्तो गरिरहेको छ त्यो गलकोट परिवारले भन्ने विषयलाई हामी इङ्कित लगाएर यो भित्रको दृश्यहरू देखाउन गइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ भारतको चण्डीगढ यो 34 सेक्टर राधाकृष्ण मन्दिर गलकोट परिवारको यो तीज विशेष दर खाने कार्यक्रमको प्रस्तुतिहरू यति बेला हामी सुनिसकेका छौँ। बाहिरैदेखि तपाईँहरूलाई यो नेपाली गीत सङ्गीत, नेपाली बाजा वाद्यवादनको धुनहरू प्रत्यक्ष उहाँहरूको के छ गतिविधि, भित्र गएर के देख्न सकिन्छ। तपाईँहरूले भारतमा बसेर पनि नेपाली संस्कृति, कला संस्कृतिलाई जुन भारतमा बस्ने, जुन चण्डीगढमा बस्ने नेपालीहरूले जो गरिराख्नु भएको छ त्यसलाई चाहिँ एकदमै मनन गर्दै तपाईँहरू पनि यो विश्वभरिबाट भारतमा यस्तो छ भन्ने एउटा सन्देश जाओस् भन्ने मुख्य उद्देश्यको साथ हामी यो स्थानसम्म आइसकेका छौँ भने अब तपाईँहरूलाई लिएर जाँदैछु म गलकोट परिवारको तीज कार्यक्रम विशेष। नमस्कार। ओहो, के छ? यहाँ हेर्न सक्नुहुन्छ हामी आइपुगेका छौँ र राधा कृष्ण मन्दिरको गलकोट परिवार जुन वृहत सांस्कृतिक कार्यक्रम तपाईँहरूले प्रत्यक्ष यहाँ दिदी बहिनीहरू माथि देख्न सक्नुहुन्छ। उहाँहरूको जुन प्रस्तुति छ, यहाँ जुन दर खाने कार्यक्रम, यहाँ जो दिदी बहिनीहरूले दर खाने कार्यक्रम पनि भइरहेको छ। म अब दिदीसँगै केही सवालहरू सोध्न चाहन्छु। सर्वप्रथम त दिदी नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो देवकला सुवेदी।
घर कहाँ पर्यो?
मेरो घर स्वदेश गलकोट हटिया।
हजुर।
यहाँको बसोबास शिवालिक बिहार नयाँ गाउँ।
ए, यहाँ तपाईँ यो प्राङ्गणमा देख्दै गर्दा हजुर के विषयमा आउनु भएको? यहाँ के छ यसको चहल पहल? यहाँ सबै रोनक देखिरहेका छौँ।
यहाँ हाम्रै गोलकोटे परिवारको कार्यक्रम हो। यसै गोलकोटे परिवारको सदस्य हो म पनि।
हजुर। अनि म त प्युठानी हो नि, गोलकोटमा आइयो त।
गोलकोटमा हामीले बोलाएर हजुरहरूको स्वागत गरेको हो नि त।
ल, एकदमै धन्यवाद। यता दिदी पनि चिटिक्क भएर आउनु भएको छ। के छ दिदी हजुरको खबर?
बढिया छ, हजुरलाई स्वागत छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि। मिठो तीजमा चिटिक्क रातो साडीमा सजिनु भएको छ, पक्कै पनि तीज अवश्य लागेको छ। अहिले भने भित्रतिर जाँदैछौँ हामी। तपाईँहरूलाई हेर्नुहोस् दर्शकवृन्द, यो हो तीजको असली हाम्रो चाड पर्व कला संस्कृतिको यो रोनक तपाईँले हेर्न सक्नुहुन्छ। यति बेला चण्डीगढको यो सेक्टर 34 राधाकृष्ण प्रत्यक्ष नेपाली तीज लागिसकेको छ।
हाम्रो गलकोट परिवारको निमन्त्रणलाई स्वीकार गर्दै हामी माझ आइसक्नु भएको छ राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानका अध्यक्ष श्री ललित गिरीज्यू आफ्नो पुरै मिडिया टिमसँग। उहाँहरूलाई उच्च उच्च सम्मान छ र उहाँहरूलाई सम्मान गर्नका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान चण्डीगढ शाखाका अध्यक्ष श्री ललित गिरीज्यू कृपया मञ्चमा आइदिनु होला र उहाँसँग उहाँको सिंहको टिम पनि सम्मान छ उहाँहरूलाई धेरै धेरै। र उहाँलाई सम्मान गर्नको लागि हाम्रा गलकोट परिवारका सम्माननीय अध्यक्ष श्री किशनलाल आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। गलकोट परिवारको निमन्त्रणमा आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई उच्च उच्च सम्मान छ। भोजनको व्यवस्था भइरहेको छ, सबैजनाले भोजन गरेर मात्र जानुहोला र जति सक्दो रमाइलो गरेर सँगसँगै नाचेर मात्र जानुहोला, किनकि आजको दिनलाई हामीले रमणीय बनाउनु छ, निकै हर्ष र उल्लाससँग मनाउनु छ।
त्यही त, अब सबै जान्छ त, यहाँ त कोही पनि भएन, त्यही भएर। मत छेड्नु है उसको, ठीक है? मत छेडो बेटा,
नीचे तरफ।
मत छेडो, ठीक है?
नीचे। अरे हो गया। नीचे ना। टाइम हो गया।
गर्न छाडिसक्यौँ आफ्नो खल्ती हेरेर, खर्च गर्न छाडिसक्यौँ आफ्नो खल्ती हेरेर। त्यसै युवा विदेश गए देशै छोडेर, त्यसैले त विदेश गए देशै छोडेर, देशका युवा विदेश गए देशै छोडेर, त्यसै युवा गएका हुन् देशै छोडेर, त्यसै युवा गएका हुन् विदेश छोडेर, त्यसै युवा गएका हुन् देशै छोडेर, त्यसै युवा गएका हुन् देशै छोडेर।
हजुर दर्शकवृन्द, यति बेला हेर्दै हुनुहुन्छ तपाईँहरू खुस टेलिभिजन, मेरो खबर र आइएनटिभी डिजिटल मिडियाको प्राङ्गणबाट हामी गलकोट परिवार सेक्टर 34 यो राधाकृष्ण बालकृष्ण मन्दिरमा आइसकेका छौँ र यति बेला हामीसँग चण्डीगढ ट्राई सिटीका समाजसेवी तथा गलकोट परिवारका पदाधिकारी के हुनुहुन्छ खेमानन्द शर्माज्यू, उहाँको परिचय र गलकोट परिवारको उद्देश्य र यो कार्यक्रम सम्बन्धित प्रेस जानकारी ल्याउने प्रयास गरिरहेका छौँ। सर्वप्रथम त खेमचन्दज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद जी। सर्वप्रथम त आज हरितालिका तीजको उपलक्ष्यमा गलकोट परिवारले आयोजन गरेको तीज मिलन दर खाने कार्यक्रममा यहाँ उपस्थित भइदिनु भएकोमा हाम्रो मिडियाका मित्रहरूसहित सम्पूर्ण अतिथिहरूलाई गलकोट परिवार हार्दिक अभिनन्दन गर्दछ। र गलकोट परिवारले हर वर्ष जस्तै यो वर्ष पनि नेपाली नारीहरूको महान धार्मिक पर्व हरितालिका तीज कार्यक्रम आयोजित गरेको छ। हाम्रो गलकोट परिवारको लक्ष्य धारणा एकता, सद्भाव और सहकार्य, सबै सत्य भाइचारा बनाएर राख्ने, सबैलाई चाहिँ सन्देशमूलक एउटा चाहिँ सन्देश दिएर हामीहरू सबै एकता र भाइचाराको साथ अगाडि बढ्ने निर्णय लिएर हामीहरूले एउटा कार्य गरेका छौँ। दिन दुखी गरिबहरूको आवाज बनेर अथवा समाजमा चाहिँ सक्रिय भूमिका लिएर विकृतिहरू, दुष्प्रचारहरू, नसाहरू अथवा भ्रष्टाचारहरू आदिको चाहिँ विरोध गर्दै नारीहरू, महिलाहरूको सम्मानसहित गलकोट परिवार अगाडि बढ्ने लक्ष्य लिएर आज यहाँ यो कार्यक्रम गरिएको छ। र यस कार्यक्रममा आज यहाँ हाम्रो गलकोट परिवारका अध्यक्ष सदस्य श्री किशनलाल आचार्यजी सहित हाम्रो सिङ्गो टिम यहाँ उपस्थित भएर नारीहरूको लागि आज हामीहरूले यहाँ दरखाने कार्यक्रम आयोजित गरेका छौँ। सोही कार्यक्रममा आज हाम्रो मिडियाको टिमसहित यहाँ पुग्नुभएका ललित गिरीजी सहित सम्पूर्ण अतिथिहरूलाई हामी चाहिँ हार्दिक अभिनन्दन गर्दछौँ।
एकदमै धन्यवाद छ। अनि यहाँ मैले अध्यक्षज्यू पनि हाम्रो सामने हुनुहुन्छ, ज्यूसँग केही यस गलकोट परिवारको उठान र यो गलकोट परिवार विगत कति वर्षदेखि यहाँ सञ्चालन गर्दै आउनु भएको छ र यो गलकोट परिवारले के के काम गरिरहेको छ, जो आज हामीले यति राम्रो रमाइलो यो तीज मेला देख्दै गर्दा बिल्कुल टिपिकल नेपाली आफ्नै स्वर सङ्गीत, आफ्नै लयमा, आफ्नै परम्परामा यो तीजको नाचगान देख्दै गर्दा यसको तपाईँहरूलाई यो गर्नुपर्छ, यो देखाउनुपर्छ भन्ने कहिलेबाट जाग्यो र कसरी यो के गर्दै आउनु भएको छ, यसो तपाईँले प्रकट गरिदिनुहुन्थ्यो कि?
यो आदरणीय सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू र हाम्रो गलकोट परिवारका सम्पूर्ण इष्टमित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारीहरूमा म नमन गर्न चाहन्छु। र हामीले यो तीज मिलन कार्यक्रम, दरखानी कार्यक्रम भन्छ हाम्रो नेपालीमा, र दरखानी कार्यक्रमको लागि हामी सम्पूर्ण दिदीबहिनीहरूलाई यहाँ उपस्थित हुनको लागि निमन्त्रण गरेका थियौँ। र नाचगान तीजको कार्यक्रम पनि भव्यको साथमा भइरहेको छ। र यो हामीले कार्यक्रम सुरु गरेका थियौँ। अहिले हामीले 3 वर्ष नै हामीले यो गलकोट कार्यक्रम, गलकोट परिवारको तीज कार्यक्रम 3 वर्ष भयो। र सबै उपस्थित हुनुभएका दिदीबहिनी दाजुभाइहरू इष्टमित्रहरूलाई म धन्यवाद टक्राउन चाहन्छु। यहीँ धन्यवाद।
अनि तपाईँहरूले यो तीज कार्यक्रम गर्दै गर्दा यहाँ दिदीबहिनीहरूले तपाईँहरूको कतिको साथ सपोर्ट छ? हुन त यहाँ प्रदेशमा जागिर पेसा आफ्नै ठाउँमा हुन्छ होला, अनि यहाँ तपाईँहरूले यो कसरी वातावरण मिलाउन कतिको च्यालेन्ज छ, कसरी वातावरण मिलाउनुहुन्छ, यसबारेमा केही भनिदिनु कि?
यहाँ हामीहरूले वातावरण एकदमसित राम्रो मिलेको छ। दिदीबहिनी दाजुभाइहरू एकजुट भएर हामीले सबै दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ। कोही भी कार्यक्रम गर्दाखेरि हामीहरूले सूचना मात्रै दिएपछि यहाँ उपस्थित हुनुहुन्छ र एकजुट एकसाथ भएर हामीले यो कार्यक्रम सुरु गरेका छौँ। कुनै तकलिफ, कुनै दिक्कत आइरहेको छैन। हजुरहरू यहाँ उपस्थित हुनुभएको छ, हजुरहरूलाई पनि बहुत बहुत धन्यवाद।
एकदमै धन्यवाद छ। तपाईँहरू देखिसक्नु भएको छ गलकोट परिवारको जो तेर्सो वार्षिक तीज महोत्सव जुन दर खाने कार्यक्रम यो सेक्टर 34 राधाकृष्ण मन्दिरको भित्र निकै नै आफ्नै भाका, आफ्नै शैली, आफ्नै लयमा यो तीज कार्यक्रम देख्दै गर्दा हामीलाई पनि एकदमै खुसी लागेको छ।
सर्वप्रथम त यहाँको यो गलकोट परिवार लगायत हाम्रो नेपाली वेलफेयर सोसाइटी निजसका एकदमै दरिलो खम्बा लगभग मैले ट्राई सिटीमा जसरी उहाँको योगदान दिए देखिरहेको छु। पछिल्लो क्रममा एक प्रति अर्को, अर्को प्रति अर्को, समाजलाई त्यत्तिकै उजागर गर्नु, समाजलाई त्यत्तिकै समय दिने कतिको च्यालेन्ज छ सर तपाईँलाई?
धन्यवाद। यो एउटा सामाजिक कार्य या धार्मिक कार्य, कसैको सहयोग गर्नु एउटा चाहिँ हामी मानवताको भावना हो। र यो गलकोट परिवारको स्थापनाको पनि मेरो मुख्य उद्देश्य हाम्रो गलकोटका वासीहरू र हाम्रो गलकोट परिवारकी एउटी चेलीलाई चाहिँ उहाँको किडनी ड्यामेज भएर उहाँ चाहिँ पीडित हुनुहुन्थ्यो। त्यही समयमा हामीले चाहिँ एउटा परिवारको एकताको आवश्यकता भएको देखेर हामीले त्यो समयमा एउटा गलकोट परिवार गठन गरियो र उनको इलाजको लागि हामीले देश विदेशबाट गरेर लगभग 15-16 लाख रुपियाँ जति आर्थिक पनि हामीले जुटाइयो। र हामीले कोभिडको समयमा पनि यहाँ चाहिँ धेरै राम्रो राम्रो कार्यहरू हाम्रो गलकोट परिवारले गर्दै रहेको छ। र हामीले चाहिँ कसै विशेष गरेर हस्पिटलाइज जसलाई चाहिँ इलाजको लागि पैसा हुँदैन, कोही बच्चाहरूले पढ्नको लागि अवस्था भएछ पढ्न पाएका छैनन् अथवा कुनै पीडितहरूले न्याय पाएका छैनन्, तिनीहरूलाई न्याय दिलाउनु, उनीहरूलाई आफ्नो अधिकार दिलाउनु, हक दिलाउनु हाम्रो गलकोट परिवारका साथीहरूले गरिरहनु भएको छ। र सोही कार्यमा मेरो पनि समय समयमा समय निकालेर हजुरहरू सबैको साथ सपोर्ट अथवा हाम्रा चाहिँ बुजुर्गहरू सानाहरू सबैको मार्गदर्शन आशीर्वादले भगवानका कृपाले म पनि यो कार्यमा निरन्तर लागिरहेको छु। र सबैलाई यही सन्देश दिन्छु, मानव सेवा सबभन्दा ठुलो धर्म हो, सबभन्दा ठुलो सेवा हो। एकता, सद्भाव र सहकार्यको साथ सबैको भलो र सबैको उद्धार गर्ने लक्ष्य लिएर हामी चल्यौँ भने भगवानले हाम्रो चाहिँ बाटो, हाम्रो लक्ष्य, हाम्रो उद्देश्यलाई पूर्ण गरिदिनुहुन्छ। हामीले अर्कोको भलो गर्यौँ भने परमात्माले हाम्रो भलो गर्नुहुन्छ। हजुरहरूको गरेको कार्य, हजुरले मैले यो कार्य गरेँ भनेर भन्नु पर्दैन। समाजमा हजुरले गरेको कार्य आफै चम्कन्छ, आफै देखिन्छ। हजुरहरू त्यसै चाहिँ हिरो हुनुहुन्छ। त्यही भएर सबैले आफ्नो आफ्नो क्षेत्रबाट जे जति जस्तो सक्दो सहयोग साथ सपोर्ट गर्न सक्नुहुन्छ सबैले गरिदिनु होला र एकता, सद्भाव र भाइचाराको साथ सबै मिलेर अगाडि बढ्नुहोला। सबैलाई सुख, शान्ति, समृद्धि, उन्नति, प्रगतिको कामनासहित हरितालिकाको शुभकामना पनि प्रदान गर्न चाहे।
धेरै धेरै धन्यवाद। यो मिठो प्रतिक्रिया लगभग गलकोट परिवारले कसरी यो गलकोट परिवारको उठान भयो र कसरी गलकोट परिवारले काम गरिरहेको छ हो त्यसबारेमा यहाँ खेमनाथज्यू र अध्यक्षज्यूले तपाईँहरूलाई विस्तृत रूपमा जानकारी गराइसक्नु भएको छ। अब हामी यहाँ आजको दर के के छ त, दिदीबहिनीहरूले दर खाइसके होलान्, अब हामी धेरै त्यतातिर पनि देखाउने प्रयास गरिरहेका छौँ। यतिखेर यो गलकोट परिवारको दर खाने कार्यक्रमको यी परिकार, खानाका परिकारहरू दिदीबहिनीहरूको लागि यो परिकार तपाईँहरूले देख्न सक्नुहुन्छ।
यसलाई चाहिँ हाम्रो गलकोटमा अथवा बागलुङ जिल्लामा हामीले ढकानी भनिन्छ या मसौरो पनि भनिन्छ। यो चाहिँ हाम्रो उहाँको प्रख्यात चाहिँ यो खिर हो। र यो चाहिँ दर खाँदा यो चाहिँ हाम्रो चाहिँ चेलीहरू या भाइ हाम्रो गलकोटमा यसको चाहिँ प्रख्यात छ। नेपालीहरूमा खास गरेर यसलाई ढकानी पनि भनिन्छ र यसलाई मसौरो पनि भन्ने गर्छन्। र यो चाहिँ हाम्रो चाहिँ घिउमा भुटेर, चामल भुटेर दुधमा बनाइने यो खिर, यसलाई विशेष गरेर यो हाम्रो गलकोट परिवारको मेन डिस हो यो। यसै गरी यो चाहिँ हाम्रो काँक्राको अचार, नेपाली अचार कसैले सम्पूर्णलाई ज्ञात भएकै छ। र यो चाहिँ हाम्रो काँक्राको अचार, यसमा चाहिँ नेपालमा चाहिँ काँक्राको अचार तीजको दरखानी कार्यक्रममा हजुरहरूले देख्नुभएको छ। अझ तामाको अचार पनि रहेको हुन्छ र आज हामीले चाहिँ तामा यहाँ सम्भव नभएको हुँदाखेरि काँक्राको अचार हजुरहरू यहाँ चाहिँ महिला दिदीबहिनीहरूको लागि प्रस्तुत गरेका छौँ। यसै प्रकार हाम्रो चाहिँ रोटीहरू र यसै प्रकार हाम्रो मिक्स भेज, अनि यसै प्रकार हाम्रो कडाई पनिर, अनि हाम्रो दाल मखनी, अनि हाम्रो चाहिँ चावल सहित हाम्रा महिला दिदीबहिनीहरूलाई आज हामीले चाहिँ एउटा सानो चाहिँ सम्मान दिन गइरहेका छौँ। र हजुरहरूको यहाँ उपस्थितिले हामी चाहिँ धन्य छौँ र हजुरहरूलाई पनि यही शुभकामना प्रदान गर्छौँ। मिडियाका साथीहरूलाई दिन दुखीको आवाज र आजादी निष्पक्ष भावले तपाईँहरूले समाजप्रति यो जनताको दबेको आवाजलाई चाहिँ सरकार तक या समाजमा उजागर गरेर पीडित भएका जनताहरूलाई न्याय दिलाउनु हुनेछ। मिडिया एक स्तम्भ भएर, एक खम्बा भएर स्वतन्त्र रूपले हजुरहरूले कार्य गरेर हजुरहरूको मिडिया अगाडि जाओस्, हजुरहरूको उन्नति होस्, प्रगति होस् र मिडियामा चाहिँ सदा सर्वदा हजुरहरूलाई यसै प्रकारको केही कमी नरहोस्, निष्पक्ष र निस्वार्थ भावले हजुरहरूले कार्य गर्नुहुनेछ भन्ने म आशा गर्दछु।
धेरै धेरै धन्यवाद छ। यो मिठो परिकार मलाई विशेष गरेर यो गलकोटको परिकार नै यहाँ देख्न पाइयो।
अब यहाँ
यो एकदमै हाम्रो दिदीबहिनीहरू पनि यहाँ लाइनमा लागिसक्नु भएको छ।
दिदी नमस्कार, कस्तो लागिरहेछ दिदी आज?
नमस्कार। एकदम रमाइलो लागिरहेछ है।
रमाइलो लागिरहेछ?
कार्यक्रम हाम्रै हो है।
ए
हामीले रमाइलो भन्न त मिल्दैन होला, सबै आएको अतिथि हजुरले रमाइलो भनिदिएमा हाम्रो मन आभारी हुने थियो। हस्, धन्यवाद।
नै एकदमै राम्रो। अनि हाम्रो सबिना दिदी के छ खबर हजुरको?
एकदम राम्रो छ।
आज तीजमा राम्रै तरिकाले गीत गाए, मजा आयो, नाचे जस्तो लाग्यो नि, कस्तो खुसी लागिरहेछ?
हजुर, मलाई मेरो 5 वर्षदेखि मेरो मनभित्र गुम्सिएका पीडाहरूलाई मैले आज उजागरण गरेँ। हिम्मत ल्याएर म दुई चारवटा आफ्ना मनमा भएका पीडाहरूलाई एउटा तीजको लय र वेदनामा पोख्न पाएँ र म यो स्वयं गलकोट परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी जस्ता चेलीबेटीहरूलाई उहाँले निम्ता दिएर आज उहाँको संरक्षणमा यो छतमुनि आउन पाउँदा मेरो जन्मदिने आमाको काखमा गएर मैले आज दर खाएँ जस्तै अनुभूति भइराखेको छ। र फेरि पनि हामीहरूलाई यस्तै साथ र सपोर्ट दिएर साथमा साथ काँधमा काँध मिलाएर लिएर हिँड्नुहुनेछ भन्ने आशा राखेका छौँ। र सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई आफ्नो एकता जस्तो यो गलकोट परिवारले एक सन्देश दिएको छ, एक हुनुपर्छ, जहाँका भए पनि हामी एक समूह एकजुट भएर हिँड्नुपर्छ भन्ने एउटा सन्देशमूलक आज मलाई यहाँ आउँदाखेरि साँच्चीकै एक हुनुपर्छ भन्ने एउटा मनमा भावना जागो। र दाजुभाइहरूलाई म यही बिन्ती गर्न चाहन्छु, परदेशमा भएर पनि हामी एकसाथ भएर अघि बढौँ भन्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, परदेशमा बस्ने परदेशीवासीहरूलाई म धेरै धेरै तीजको शुभकामना दिन चाहन्छु। र साथै यो युट्युब च्यानललाई, मेरो ललित भाइको युट्युब च्यानललाई सब्सक्राइब र लाइक गर्न, कमेन्ट गर्न पनि म अनुरोध गर्दछु भन्दै बिदा हुन्छु।
मिठो प्रतिक्रिया सायद एउटा सन्देशमूलक पनि थियो उहाँको आवाजमा। उहाँले जसरी नेपाली चेलीबेटीको तीज चाडपर्व आफ्नै वेदनामा पोख्नुपर्छ भन्ने उहाँहरूको जुन धारणा छ, यो हाम्रो परम्परा संस्कृति, हाम्रो समाजमा भएका घटनाहरू टपक्क टिपेर तीजमा गाउने गरिन्छ। त्यस्तै प्रक्रियाहरू आज हामी देखिरहेका छौँ र यो मिठो प्रक्रिया देखाइ हाम्रो दिदी कतिको खुसी हुनुहुन्छ दिदी?
आज धेरै खुसी छौँ हामी तीज मनाउनलाई र सबै गलकोट परिवारका सबै दिदीबहिनी दाजुभाइहरू सबै एकै ठाउँ जम्मा भएर मिल्न पाउँदा धेरै खुसी छौँ।
हजुर, अब दिदीबहिनीहरू धेरै यता खुसी हुनुहुन्छ। एक दुईटा हामी यता उपाध्यक्षज्यूबाट पनि यो गलकोट परिवारको प्राङ्गणमा हामी आउँदै गर्दा हामी पनि जति खुसी हुन्थ्यौँ, तपाईँ त यहाँको यसको अर्गनाइजर नै हुनुहुन्छ। यो गलकोट परिवारमा यी कार्यक्रमहरू गर्दा गर्दै गर्दा तपाईँहरूलाई कस्तो फिल भइरहेको छ? त्यो केही तपाईँहरूको अनुभव र तपाईँहरूको प्रेरणादायी कसै अरूलाई, समाजलाई, अन्य समाजहरूलाई प्रेरणादायी गर्न सक्ने केही कुराहरू छन् कि?
धन्यवाद। गलकोट परिवार हामीले स्थापना गरेको अहिले 3 साल भयो। 3 सालबाट हामीले तीज प्रोग्राम हामीले मनाउँदै आएका छौँ। चेलीबेटीहरूलाई बोलाएर हामी एउटै आँगनमा आफ्नो गोलकोटको चण्डीगढमा पन्जाबभरिमा छरिएर बसेका सबै साथीहरूले गलकोट परिवारको दिदीबहिनीहरूलाई हामीले एकै आँगनैमा बोलाएर एउटा दरखानी प्रोग्राम हामीले अहिले लगातार 3 सालबाट गरिरहेका छौँ। धेरै खुसी लाग्छ। यत्रो साथीहरू चण्डीगढ पन्जाबमा हाम्रो एउटै घर आँगनको एउटै धाराको पानी पिएको, एउटै लेखा खोला घुमेको, एउटै बेसी, एउटै पहाड, एउटै वन, एउटै जङ्गलमा हामीहरू घुमिरहेको हामीलाई अहिले एकै ठाउँ देख्दाखेरि हामीलाई धेरै धेरै खुसी लाग्छ। चेलीबेटीहरूसित भेटघाट हुँदाखेरि हामीले कामको समय अब सबैले कता समय मिल्दैन, हामीहरू यति भेट न चाडपर्वमा हामीले तीज पर्वमा हामीले मिलेर तीज मनाउने भनेर अहिले लगातार हामीले 3 साल चाहिँ मनाइँदै गएका छ र गलकोट परिवारले अरू पनि कार्यहरू गर्दै गएको छ। दिन दुखीहरूलाई सेवा संस्थाहरू गरिरहेको छ। हामीले हस्पिटलबाट पनि हामीहरूले दुईटी चारवटा कार्यहरू गरियो, जसलाई जरुरत पर्छ उसमा हामीले सेवा दिइरहेका छौँ र हामीहरू गलकोट परिवारलाई धेरै नै खुसी लाउँछ। यसैको बाद आज धेरै राम्रो भयो, हजुरहरू आउनुभयो, यसमा धेरै धेरै धन्यवाद। अनि मेरो भण्डारी मेरो 2 शब्द यहीँ टुङ्गाउँछु।
एकदमै मिठो प्रतिक्रिया र उहाँले गरेको समाजका कामहरू, गलकोट परिवारले गरेका एकदमै मिठो प्रतिक्रियाहरू अझै थप्दैछु। यहाँ हाम्रो यस गलकोट परिवारको एकदमै महत्त्वपूर्ण भूमिका समाजसेवी सचिवज्यूलाई यहाँ हार्दिक स्वागत सहित यो गलकोट परिवारमा रहेका गतिविधिहरू त हामी सुनिसक्यौँ, धेरै थुप्रै साथीहरूले भनिसक्यौँ। अब यसको आउने सचिवज्यूको मुखबाट आउने उद्देश्यका काम कर्तव्यहरू के के छन् त यसो जानकारी दिनुहोस् न।
गलकोट परिवारको विषयमा त हाम्रा पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो।
र त्यसमा मैले घरिघरि बोल्न उचित जस्तो लाग्दैन मलाई। र हाम्रो लक्ष्य र उद्देश्य भनेको हाम्रो कला र संस्कृतिको जगेर्ना गर्नु हो। र हामी परदेशमा रहेका हामी नेपाली चेलीहरूलाई हामी एउटा गलकोट परिवार एउटा चाहिँ माइतीको रूप दिएर हामीहरूले चाहिँ माइतीहरूको माया दिउँला भन्ने हाम्रो धारणाले मात्रै आज हामीले यो तीजको दरखानी प्रोग्राम आयोजना गरेका हौँ। चण्डीगढमा बसोबास गर्ने दिदीबहिनीहरूलाई हामीहरूले माइतीको जस्तो आत्मीय माया दिन नसके पनि आजको दिनमा हामीले माइतीको एउटा आत्मीय आँगन अवश्य रूपमा दिएका छौँ। सबै दिदीबहिनीहरूलाई नचाउला रमाउला भनेर आजको हाम्रो कार्यक्रम गरेका हौँ। र हाम्रो यो अगाडिको लक्ष्य पनि नेपाली कला संस्कृतिको जगेर्ना गर्नु हो र हाम्रा बालबालिकाहरूलाई नेपाली कला र संस्कृतिसँग जोड्नु हाम्रो यही नै हाम्रो मूल लक्ष्य हो। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँहरू यति बेला सुन्दै हुनुहुन्थ्यो गलकोट परिवारका सचिवज्यू, अध्यक्षज्यू लगायत गलकोट परिवारमा यस कार्य समितिका विभिन्न पदाधिकारीज्यूबाट। र म केही दिदीबहिनीहरूको थोरै फिडब्याक लिनतर्फ गइरहेको छु। मैले यहाँ दुईजना दिदीहरू मक्ख खाएर चट्ट परेर बसिरहेको देखिरहेको छु। उहाँहरू आज के विषयमा आउनु भएको छ, के गर्दै हुनुहुन्छ, अब नाचगान उता चलिरहेछ, यहाँ के गफ चलिरहेको छ, यसो सुनौँ न।
नै, हामी यत्तिकै बसिरहेको।
कतिको रमाइलो, कतिको खुसी हुनुहुन्छ आज?
धेरै खुसी छौँ हामी।
हजुरले तीजको गीत गाउनुहुन्छ?
नै।
नाच्नुहुन्छ? नाच्नुहुन्छ? नाचो फेरि यहाँको नाचो पक्कै हेरिन्छ है। यो अहिले गलकोट परिवारको आज दर खाने कार्यक्रममा हजुरको घर कहाँ पर्यो?
मेरो घर गलकोट।
गोलकोटै पर्यो। यहाँ कहाँ बस्नुहुन्छ?
नयाँ गाउँ।
नयाँ गाउँमा। यहाँको फ्यामिली परिवार कस्तो, के श्रीमानहरू फ्यामिली सबै यतै हो?
हजुर, यही हुनुहुन्छ।
हस्, तीजको धेरै धेरै शुभकामना है। दिदी नमस्कार।
ये हिंदी बोलते हैं।
अच्छा, नमस्ते जी आपको।
नमस्ते भाई साहब, हम राजपुरा से।
आप कहाँ से हो? राजपुरा से हो। अच्छा, मुझे ये खुशी हुई, एक नेपाली के कल्चर प्रोग्राम में राजपुरा से आए हुए हमारे मेहमान हुए शायद, उनको पूछते हैं कि हमारे यो कल्चर है, परंपरा है, कैसा लगा आपको, कैसा लगा?
बहुत अच्छा है, अच्छा लगता है।
नहीं
हम राजपुरा में भी एंजॉय करते हैं।
ओके, आपके उधर कैसा होता है ऐसे कोई मन?
ऐसे सब ये लोग यही रहे, वहाँ भी है,
हमने सुना है पंजाबी में तीज मनाते,
राजपुरा में भी है, सब मनाते हैं, सब मनाते हैं।
सब मनाते। अब यहाँ पे आपको नाच देख सकेंगे हम?
हाँ जी, हाँ जी।
जरूर। अब आपकी नाच थोरै देर में देखेंगे। यसै कार्यक्रममा यसै सिलसिलामा आउँदै गर्दा आज मैले एकजना बुढी आमा देखिरहेको छु। उहाँले अहिले खाना खाँदै हुनुहुन्छ। मेरो डिस्टर्ब गर्ने मन त थिएन, तर यो छोटो मिठो मनमा म माफी माग्दै, सर्वप्रथम त माफी माग्दै, आमा नमस्कार।
नमस्कार।
हजुरको घर कहाँ पर्यो?
मेरो घर स्याङ्जा पर्यो।
स्याङ्जा पर्यो। यहाँ कहाँ बस्नुहुन्छ?
म यहाँ राजेन्द्र पण्डितकी मम्मी।
ए मम्मी, राजेन्द्र पण्डितजीको मम्मी हुनुहुन्छ। ओहो, एकदमै हजुरलाई ढोक छ। अनि हजुर यहाँ आउँदै गर्दा इन्डियामा बस्न लागेको कति भयो आमा?
यहाँ त अहिले वर्ष दिन भयो आएको त।
हजुर,
आउन त पहिला दुई तिन फेरि आउँदै जाँदै गरेर।
तपाईँले स्याङ्जा र यो चण्डीगढमा के फरक पाउनुभयो आमा?
छोरा बुहारीले ल्याएर।
अनि तपाईँ स्याङ्जा बसे जस्तो राम्रो कि यहाँ चण्डीगढमा बसेर राम्रो?
मलाई त एकै।
यतै राम्रो। अनि सबै स्याङ्जाली यहीँ भएपछि त उता किन राम्रो लाग्थ्यो र, होइन? अब हेर्नुहोस् न, अब यति बुढी आमा हुनुहुन्छ, छोरा बुहारीहरू सबै परिवार यतै हुनुहुन्छ र यो आज उहाँलाई प्राङ्गणमा देख्दै गर्दा पनि उहाँका विगतका बितेका पलहरू पक्कै झझल्किनु हुन्छ, झल्को आउँछ होला कि कसो आमा? तपाईँहरूको उमेर हुँदा तपाईँहरूको अलिकति दिन स्याङ्जामा कस्तो गर्नुहुन्थ्यो?
रमाइलो गर्थ्यौँ।
यस्तै रमाइलो हुन्थ्यो?
यस्तै रमाइलो हुन्थ्यो।
अझै रमाइलो हुन्थ्यो होला। स्याङ्जामा त झनै रमाइलो हुन्छ भनेर सुनेको छु आमा।
रमाइलो हुन्थ्यो।
आज तपाईँको एउटा गीत सुन्न मन छ, पहिला खाना खानुहोस्, त्यसपछि एउटा गीत नसुनेर नजाने है म। है आमा, गीत गाउनुहुन्छ नि? ल, पुरानै भाकामा अहिले एकछिन गीत गाउनेछौँ। दिदीहरूले यहाँ खाना खाँदै हुनुहुन्छ। सबै दिदीहरूलाई तीजको धेरै धेरै शुभकामना भन्दै अहिलेको यो समय छोटो मिठो संवादबाट तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैजनाले यस्तै भिडियोहरू सम्प्रेषण गर्न हाम्रो मिडियाहरू, हाम्रो युट्युब च्यानल, फेसबुक पेजलाई फलो, सब्सक्राइब र यसबाट आउने भिडियोलाई सेयर गरेर विश्वभरि फैलिएका नेपालीहरूसम्म पुर्याइदिनुहुनेछ भन्ने आशा गर्दछु। र विशेष तपाईँहरूले सेयर गर्नुपर्ने के छ भन्दा यो सामाजिक अभियान, यो सामाजिक सञ्जालबाट उठाएका दुई चार पैसा रकम लिएर हामी यस्तै सामाजिक काममा लगाउँला भन्ने उद्देश्यले नै हामी यो कामहरू गरिरहेका छौँ। पक्कै तपाईँहरूको साथ सपोर्ट अवश्य मिल्नेछ भन्दै अहिलेको लागि भने बिदा हुन चाहे। धन्यवाद।